And I gone on hunger strike for justice. We have been to non-violence also and asked for justice. And today, the right thing to give us what you can give. We are
What do you think, like, why she's not listening to his voice?
स्थितिको विषयमा कुरा गर्नु पर्दाखेरि त स्थिति एकदमै गम्भीर छ, किनभने उहाँ एउटा सुगरको पेसेन्ट हुनुहुन्छ अनि डायबेटिक पेसेन्ट भएकोले गर्दाखेरि अब आज पाँचौँ दिन हो। उहाँको स्थिति चाहिँ हिजो बेलुका पनि एक चोटि धेरै नै नाजुक अवस्थामा पुगिसकेको थियो अनि आज पनि उहाँको स्वास्थ्यलाई हामीले केही पनि भन्न सक्दैनौँ, किनभने निकै नाजुक स्थितिमा पुगिसक्नु भएको छ।
अघि मात्र डाक्टरले है जाँच गरेर यहाँबाट निस्केको हामीले देख्यौँ। डाक्टर पक्षबाट तपाईँहरूमाझ अध्यक्षज्यूको मतलब स्वास्थ्यबारे के कस्तो तपाईँहरूसँग कुरा वार्तालाप भयो त्यो पनि अलिक बताइदिनुहोस्।
उहाँसँग त वास्तविक मेरो त बात त भएन, र पनि हिजो बेलुका पनि उहाँले भन्नुभएको छ अलिकति पनि ढिलो नगरिकन कि हस्पिटल एडमिट गरिहाल्नु भनेर हिजो बेलुका पनि उहाँले बार बार रिक्वेस्ट गर्नुभयो हामीलाई। अनि हाम्रो अध्यक्ष महोदय मान्नु भएन। हिजो बेलुका पनि एक स्थितिमा सबै एम्बुलेन्सहरू ल्याएर सबै कुरो ठिकठाक भइसक्यो, र पनि उहाँले मान्नु भएन। र अहिले बिहान पनि उहाँले त्यही भनिरहेको छ, मतलब अनसनकारीको स्थिति चाहिँ एनी टाइम पनि धेरै नाजुक अवस्थामा पुग्न सक्छ, त्यसैले गर्दा भन्दा चाँडोभन्दा चाँडो उहाँलाई उठाउने, तर उहाँले उठ्नु मान्नु भएको छैन। र हामीलाई जतापि धेरै सरसंस्था पार्टीगत अनि व्यक्तिगत साथै विभिन्न पहाडका दलहरूले, राष्ट्रिय दलहरूले पनि हामीलाई विशेष गरिकन एउटा अपिल पठाइराखेको छ कि विमलजी बाँचेर विमलजीलाई उठाइदिनुहोस् र विमलजी बाँचेर जातिको लागि काम गर्नु छ भनेर हामीसँग धेरै यस्ता अपिलहरू आइसकेका छन्, हामीले प्राप्त गरिसकेका छौँ। र हामी पनि सेन्ट्रल कमिटीको बसेर अब हामीले के गर्नुपर्छ आज हामी एउटा ठोस निर्णय लिन्छौँ।
जुन प्रकार तपाईँले ठोस निर्णय कुरा गर्नुभयो, विगत भनौँ 2-1.5 दिनदेखि नै तपाईँहरू लागि पर्नु भएको छ कि तपाईँको अध्यक्षज्यूको अनसनलाई तोड्ने पक्षमा, किनभने उहाँको स्वास्थ्यलाई हेरेर है अहिले उहाँको स्वास्थ्य धेरै बिग्रेर गएको छ।
ज्यू
अघि मात्रै डाक्टरलाई हामीले उहाँको वार्तालाप लिने प्रयासमा डाक्टर बोल्नु मान्नु भएन, त्यसको मतलब उहाँको स्वास्थ्य निकै गम्भीर भएको हामीले एउटा थाहा पायौँ है।
ज्यू ज्यू
र अब स्वास्थ्य यस प्रकारले बिग्रिरहेको छ, जो ठोस कदम तपाईँले उठाउनु भइरहेको छ, तर पनि अध्यक्षज्यू मान्नु भएको छैन है।
ज्यू।
अबको ठोस कदम चाहिँ तपाईँहरूको कस्तो प्रकारको हुन्छ अध्यक्षज्यूलाई लिएर, विशेष त उहाँको स्वास्थ्यलाई लिएर?
स्वास्थ्य अति नै चिन्ताजनक भएको कारणले गर्दा अघि नै मैले भनिहालेँ, उहाँ एउटा नर्मल व्यक्ति पनि होइन, किनभनेदेखि डायबिटिक पेसेन्ट भएकोले गर्दाखेरि उहाँ पहाडलाई चाहिने, पहाडको जनतालाई चाहिने, भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिने एउटा निडर, एउटा एकदमै साहसी व्यक्ति भएको कारणले गर्दाखेरि उहाँलाई हामी बचाउने कोसिस गर्छौँ। उहाँलाई हामी अनसनदेखि उहाँसँग हामी बिन्ती गर्छौँ र उहाँलाई यो अनसन तोडिदिने हामी अनुरोध पनि गर्छौँ। अनि त्यसै अनुरूप हामी आज एउटा मिटिङ बसेर एउटा छलफल गरेर सायद आज हाम्रा कति राष्ट्रिय स्तरको अनि कतिवटा हाम्रो रिजनल पार्टीका साथीहरू पनि आइराखेका छन् अनि आइ पनि राखेको छ, आउनेवाला पनि छ। र हामी सबैको एउटा सरसल्लाह मुताबिक उहाँलाई हामी उहाँको यस्तो स्थितिदेखि हामी उठाउने पक्षमा छौँ र हामी एउटा मिटिङको निर्णय गरेर आज चाहिँ हामी पक्कै पनि हामी एउटा केही न केही गर्छौँ।
जुन प्रकारले तपाईँहरूको अध्यक्षज्यूले यो अमरण अनसन बस्ने निर्णय लिनुभयो, अहिले यो परिस्थिति स्थिति हेरेर के तपाईँलाई लाग्छ उहाँले ठिक निर्णय लिएको थिएछ भनेर?
होइन, निर्णय त सही हो, किनभने हामीले जो आफ्नो अलायन्स स्टेट गभर्मेन्टसँग अथवा तृणमूल कङ्ग्रेससँग हामीले जो अलायन्स गरेर आएका छौँ, अहिले पनि हामी अलायन्सै हौँ र अलायन्सको हामीले जो पार्टी छ, पार्टीलाई हाम्रो भन्ने एउटा अधिकार पनि छ। अनि हामीले जो भनेका थियौँ कि अहिले चाहिँ जिटिए हामीलाई चाहिँदैन अथवा जिटिएको भोट अहिले हामी यहाँ हुनु हुँदैन पहाडमा, अनि जिटिएले हाम्रो पहाडको सम्पूर्ण गोर्खाहरूको तराई।
डुवर्सको एउटा आकाङ्क्षा पुरा गर्दैन भनेर हामीले आफ्नो अलायन्स पार्टीलाई हामीले भन्नु हाम्रो एउटा कर्तव्य हो। त्यसैले गर्दाखेरि हामीले लेखेका पनि हौँ, 9 तारिक नै पठाएका हौँ लेखेर, यो सबै कुराहरू लेखेर पठाएका हौँ र पनि उहाँहरूले अलिकति पनि त्यसमाथि विचार नगरिकन सिधै नै उहाँहरूले यहाँ पञ्चायत इलेक्सन नगरिकन, यहाँनिर म्युनिसिपालिटीको इलेक्सन नगरिकन, एक्सटेन्ड गरिकन जिटिएलाई हतार हतार थोप्ने प्रयास गर्दाखेरि यो कुरो ठिकै हो। हामीले किनभनेदेखि आफ्नो एलायन्सलाई भन्न पाइन्छ, आफ्नो एलायन्समाथि हाम्रो सुनाइ भएन भने आमरण अनसन बस्नु यो अध्यक्षको एउटा
अच्छा सुन्नुहोस्, तपाईँ आमरण अनसन जुन प्रकारले अलायन्सलाई तपाईँले रिक्वेस्ट गर्नुभएको, तपाईँहरूको जुन प्रकारले त्यो विगतको समय सम्झौता भएर आउनुभएको थियो है, त्यो सम्झौता पूर्ति नभएपछि तपाईँहरूको अध्यक्षज्यूले यो स्टेप लिनु परेको।
ज्यू
तर यो जुन प्रकारले अनसन अहिले स्थिति भएको छ, नजरअन्दाज भइरहेको छ नि, अनदेखा भइरहेको छ, न सरकार पक्षले कुनै स्टेप लिएको जस्तो महसुस हामीले देखिरहेका छौँ, न त कुनै क्षेत्रीय प्रशासनले पनि हेरिरहेको जस्तो हामीले देखिरहेका छौँ। तपाईँले के यसमा के भन्नु चाहनुहुन्छ?
होइन, राज्य सरकारको पक्षबाट त हिजो मन्त्री आए, तपाईँहरूलाई थाहा भएकै कुरा हो। ट्राइबल मिनिस्टरलाई पठाउनु भएको थियो अनि हाम्रो अध्यक्षले मान्नु भएन, किनभनेदेखिलाई ठोस रूपमा एउटा कुनै न पत्र आए न के आए। हुन त बिहाफ अफ मुख्यमन्त्री उहाँहरूको पार्टीको
तर उहाँले त अन्तर्वार्तामा तपाईँले पठाउनु हो भन्नुभयो, तर उहाँले आफ्नो अन्तर्वार्तामा भएको छ, उहाँ त व्यक्तिगत हिसाबले आएको भन्ने उहाँको भनाइ पनि थियो नि। तपाईँले भन्नुहुँदैछ अहिले सरकारको पक्षबाट आएको भन्ने।
हामी मसँग भेट्दा अथवा हामीसँग भेट्दाखेरि उहाँले सरकार पक्षबाट आएको भनेर हामीसँग कुरा राखे। अनि त्यसैले गर्दाखेरि उहाँहरू सल्लाह गरेर उहाँले भन्नुभयो हामीलाई कि मैले त गौतम देवलाई पठाउनुहोस् भन्दाखेरि उहाँ मान्नु भएन र मलाई नै जइदिनुपर्छ भनेर भन्दाखेरि मलाई पठाएको कारणले हामी आएको भनेर त उहाँ आइपुग्ने बित्तिकै हामीलाई त्यो उहाँले जानकारी दिनुभयो। त्यसकै आधारमा हामीले भनेको यो कुरा।
जुन प्रकारले अहिलेको स्थिति कस्तो छ भने आफ्नै मान्छे त बिरानो, आफ्नै मान्छेले त विश्वासयोग्य हुँदैन भने तपाईँले एउटा होइन अपरिचित त भन्नु पऱ्यो नि त, आफ्नै घरभित्रकोले त कुनै षड्यन्त्र रच्नु सक्छ भने है, अनदेखा त्यो उहाँसँग त्यो नजदिकी नभइकन पनि किन आँखा चिम्लेर तपाईँले विश्वास गर्नुभयो है? र आज स्थिति तपाईँको अध्यक्षज्यूको यस्तो भयो, भोलि गएर उहाँको शारीरिक जानमालको नोक्सान केही भयो भने त्यसको जिम्मेवारी कसलाई ठान्नुहुन्छ अथवा कसलाई मान्नुहुन्छ?
हेर्नुहोस्, अध्यक्ष महोदयले जुन निर्णय लिनुभयो उहाँले पूर्व घोषित उहाँको एउटा कार्यक्रम अनुसार नै उहाँ आमरण अनसन बस्छु, यदि जिटिएको इलेक्सन गराएको खण्डमा म आमरण अनसन बस्छु भनेर उहाँले जुन पूर्व घोषित कार्यक्रममा उहाँले भनिसकेको थियो र हामीले सेन्ट्रल कमिटी बसेर पनि उहाँलाई यो आमरण अनसन नबसिदिनुहोस् भनेर अनुरोध गरेका थियौँ, तर उहाँले मान्नु भएन। अनि यो त एउटा पार्टीको भन्दाखेरि पनि प्रेसिडेन्टको मतलब एउटा विशेष गरिकन उहाँले जुन वचन दिएर जनताहरूको अगाडि भनेको थियो, उहाँले त्यो जनतालाई अथवा उहाँले जुन कुरो भनिसक्नु भएको थियो म आमरण अनसन बस्छु भनिकन, अनि उहाँले यो बसेको। अनि त्यसैले गर्दाखेरि उहाँ हिजो राज्यको पक्षबाट मन्त्री आउँदा पनि उहाँले यो तोड्नु मान्नु भएन, किनभने उहाँले चाहिँ एलायन्सबाट जवाब पर्खेको हो। किनभने जुन हामीले एउटा पत्र हामीले 9 तारिक पठाएका थियौँ, जुन जुन कुराहरू राखेर पठाएको थियो त्यसको एउटा जवाब, ठोस जवाब नआउन्जेल चाहिँ म यो गर्दिनँ भनेर चाहिँ उहाँले जवाब पर्खेर चाहिँ बस्नुभएको आफ्नो अलायन्स पार्टनरसँग। र
तर जवाब आउँछ जस्तो छैन नि स्थिति त।
जवाब आए पनि नपाए पनि अब यस्तो हो, राजनीतिकमा धेरै कुरा हुन्छ है कि, धेरै कुरा भनेको जस्तो पनि हुन्छ, नभनेको जस्तो पनि हुन्छ। अघि नै किशोरजीले भनिहाल्नु भयो है, कोही बेला हामी एक स्टेप अगाडि जान्छौँ, कोही बेला हामी एक स्टेप पछाडि सर्छौँ र यो जे गर्छौँ हामी जनताकै भलाइको लागि गर्दैछौँ। त्यसैले गर्दाखेरि आज हाम्रो एउटा निर्णय छ, हामीले हाम्रो पार्टी भन्दा पनि नेतालाई हामी बचाउँछौँ अनि पार्टीलाई पनि बचाउनुको निम्ति नेता बाँचे पार्टी बाँच्छ, अनि पार्टी बाँचे हाम्रो विशेष गरिकन माटोको माग बाँच्छ। हामी यो गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटै पार्टी मात्रै जस्तो लाग्छ जसले माटो माग्ने पार्टी हो। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो नेतालाई जसरी पनि हामी बचाएर पनि जातिको लागि अनि आफ्नो माटोको लागि हामी अगाडि बढ्छौँ। हामीलाई चाहिँ यो उठाउनु पऱ्यो केही छैन, हामी एउटा रेजोल्युसन एडप्ट गरेर पनि हामी उठाउँछौँ।
अन्तिम एउटा प्रश्न राख्न चाहन्छु है, जुन प्रकारले त्यो दिन थियो जब कि बिमल गुरुङ भनेपछि भनौँ न एउटा चप्पा चप्पा गुन्जिने गर्थ्यो है, उहाँको अघि पछि हिँड्नेको भिड लागिन्थ्यो। तर आजभोलि यस जुन चाहिँ अनसन स्थलमा त्यत्तिका भिड देखिन्न है। साथै अहिले त उहाँको जुन अनसन, यस्तो अनसन है, ज्यानमालको उहाँले परवाह नगरी यो अनसन डाक्नु भएको छ, स्वास्थ्य बिग्री थालेको छ। तर पनि उहाँको आलोचना है, स्थानीय राजनीतिक कतिपय दलका नेतृत्व कतिपय मानिसहरूले आलोचना गर्नु भइरहेको छ। त्यस व्यक्तित्व अथवा त्यस राजनीतिक दलका नेतृत्वलाई तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँले भन्नुभयो दबदबाउ थियो र हाम्रो पहाडको मान्छेहरू तपाईँहरूलाई थाहै भयो। अहिले त हामी के भन्न थालेको छौँ भने हाम्रो जनताहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ। अनि एक प्रकारले के भन्न चाहन्छौँ भने माटोको लागि सत्य रूपले हितचित्त अथवा आफ्नो भित्र हृदयबाट नै ग्रहण गरेको हुनुपर्छ। अनि यो आवाज अनि यो माग केवल बिमल गुरुङ र बिमल गुरुङका पार्टी गोर्खा जनमुक्ति मोर्चाको मात्रै होइन, सारा दार्जिलिङ पहाड तराई डुवर्सको लागि हो। भएन साथै भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको निम्ति हामी यहाँ जो लडिरहेका छौँ। र पहाडको क्रम तपाईँले देखिराख्नु भएको छ। आज लोभ र लालचामा पहाडका जनताहरू एकाअर्कामा, आज तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु, आज कसैलाई पनि तिमीलाई माटो चाहियो कि स्कर्पियो चाहियो भन्यो भने हाम्रो जनताहरूले स्कर्पियो चाहिन्छ भन्छ। र यस्तो अवस्थामा हामीले जातिको लागि यो हाम्रो मात्रै ठिका लिएर बसेको होइनौँ हामीले। र मलाई यो आज यस तपाईँको च्यानलबाट म यो पनि भन्न चाहन्छु, यदि हाम्रा जनताहरू गोर्खाल्यान्डको लागि लड्दैनन् र खालि फेसबुक र खालि यो सोसियल मिडियामा बोल्छन्, गाली गर्छन् भने उसलाई त्यो गाली गर्ने अधिकार छैन। किनभनेदेखिलाई राजनीतिकमा बोल्नु पाइन्छ, डेमोक्रेसीमा सबैले बोल्न पाइन्छ, तर घरमा बसेर आफ्नो भने 5 पैसाको कन्ट्रिब्युसन छैन, तर हामीलाई गर्नु कुनै अधिकार, गाली गर्नु कुनै अधिकार छैन। र म हाम्रा साथीहरूलाई पनि भन्न चाहन्छौँ, हाम्रा साथीहरू त्यही जिटिए हामीले फ्याँकेका हौँ। 2017मा मै जिटिएको चेयरम्यान थिएँ। अनि मैले सबै त्यो रिजाइन गरेको लेटरहरू लगेर गभर्नरलाई कलकत्तामा लगेर मैले बुझाएको। सबै पार्टीहरूले हामीलाई भने यो जिटिए बाधा हो गोर्खाल्यान्डको लागि, सबैले फ्याँक्नुहोस्, तपाईँले फ्याँक्नुहोस् र हामी गोर्खाल्यान्डको लागि र अब गोजा मोमोलाई हामी सघाउँछौँ भने हामीले फ्याँक्यौँ त। हामी सत्ता चलाउँदा चलाउँदै फ्याँकिदियौँ त हामीले। तर अहिले आएर सबैले त्यसमै राल चुहाइरहेको छ, त्यसमै चुहाइरहेको छ। अहिले के भन्दैछ, उन्नति गर्नु अरे, उन्नति भने डेभलप नै हाम्रो धर्म हो भनिरहेको छ अघि। र मैले अघि भनिहालेँ नि, आजको मान्छेहरूलाई, आजको हाम्रो नानीहरूलाई, आजको हाम्रो यङ जेनेरेसनलाई तिमीलाई नानी माटो चाहिन्छ कि स्कुटी चाहिन्छ भने स्कुटी चाहिन्छ भन्छ। हेर्नुहोस् है, यो अवस्थामा हामीले काम गर्दैछौँ, हामीलाई दुःख पनि लाग्छ। हामीलाई कसैले पनि स्पोन्सर गरेको छैन, हामी त्यही जातिको लागि काम गर्दैछौँ। हामी हाम्रो काम छ, हामी आफ्नो खाएर आफ्नो लाएर जनताको लागि काम गरिरहेका छौँ, तर हामी कसैको गाली सुन्न आएका छैनौँ। र ती साथीहरूलाई पनि भन्न चाहन्छु कि जसले जिटिएमा पनि बसेर हजारौँ लाखौँ करप्सन गरे अनि उनीहरूले आएर हामीलाई धोका दियो। अनि मलाई त लाग्छ अहिले जनताले उनीहरूलाई थुक्नुपर्ने हो, तर सबै पैसाको लोभले उनीहरूको पछि पछि दौडिरहेको छ। र पहाडमा आज एक हुन सकेन भनेदेखिलाई हाम्रो माग कहिले पनि पुरा हुन सक्दैन। म यो च्यानल मार्फत यही भन्न चाहन्छु, हामीहरू सबैले पछाडिको कुराहरू सबै बिर्सेर एक, जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामीले हाम्रो गोर्खाल्यान्ड पाउँदैनौँ। त्यसैले गर्दा यही आह्वान गर्छौँ, आज हाम्रो गुरुङ साहब त्यसै बसेको होइन, माटोको लागि बसेको, त्यसै रहरले उहाँ अमरण अनसन बस्नुभएको होइन। उहाँको स्थिति बिग्रिसकेको छ, नाजुक भइसकेको छ। के उहाँको आफ्नो फाइदाको लागि हो? होइन, तर सारा पहाडको लागि उहाँ बस्नुभएको छ। र यो समयमा सबै एक भएर हामीले युनिटी देखाउन सक्नुपर्छ भन्ने म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
जाँदा जाँदै है, देशभरि छरिएर बसेका, विश्वभरि छरिएर बसेका गोर्खे सन्तानलाई जो अहिले घरि यो स्थितिमा कतिपय तपाईँहरूको पक्षमा छ, कतिले तपाईँहरूको आलोचना गरिरहेको छ, ती सम्पूर्ण सम्पूर्ण गोर्खे सन्तानलाई हाम्रो माध्यम के भन्न चाहनुहुन्छ? एउटा कुनै सल्लाह सुझाव केही कुरा?
आलोचना त काम गर्दा हुन्छै हुन्छ, त्यसमा हाम्रो भन्नु केही छैन। अनि आलोचना हुन्छ अघि, त्यहीबाट हामी माथि पुग्न सक्छौँ अघि। त्यसले गर्दाखेरि हामी सबै कुरालाई नै स्वागत गर्छौँ। हामीलाई चाहिँ राम्रो भनोस् या नराम्रो भनोस्, हामीलाई कोही पर्व छैन। तर यो समयमा, यो स्थितिमा, यो गम्भीर स्थितिमा चाहिँ अझ पनि हाम्रो गोर्खे सन्तान चाहिँ विश्वभरि छरेर बसेको गोर्खे सन्तान एक हुन सकेन भनेदेखिलाई हाम्रो यो माग कहिले पनि, हाम्रो स्थिति, हाम्रो विशेष गरिकन हामी बिचको जुन कलह छ, अन्तर्द्वन्द्व छ, र यही कुरा देखेर हामी आज बार बार हेलित, शोषित र अरू अन्य जातिहरूले पनि हामीलाई विश्वास गर्न सकेका छैनन्। अनि उनीहरूले हामीलाई जहिले पनि अन्डरस्टिमेट गरेर राखेका छन्। जब हामी एक हुन्छौँ, जनताको आवाज एक हुन्छ, जनताको आवाजको अगाडि त्योभन्दा ठुलो शक्ति केही पनि छैन। त्यसैले गर्दा म यही आह्वान गर्न चाहन्छु, सबै एक भएर आवाज उठाउँ ताकि हाम्रो भोलिको दिन चाहिँ सुनौलो दिन भएर आओस्। Thank you.